लु साथीहरू, आज चाहिँ सुरुमा चिटिक्क परौँ है त। So hello everyone, welcome to my mini vlog. अनि साथीहरू, यो छोरी मान्छेको गहना भनेकै श्रृङ्गार हो अरे नि त। त्यही भएर अलिअलि श्रृङ्गार गरेर म चाहिँ बुढालाई देखाउन पुगेँ। बुढाको खासै रियाक्सन नआएपछि म चाहिँ पुगेँ पानी पिउन। पानी पिएर भ्याएपछि खाना बनाउन थालेँ। खाना बनाउँदा बनाउँदै उता मेरो छोरा चाहिँ उठिसकेछ। भर्खरै उठेर होला, मुख पनि ठुस्स बनाएर बसेछ मेरो पुन्टुरे भुन्टुरेले। अनि छोरा च्यापेर गएँ कोठा सफा गर्न। अनि कोठा सफा गरी भ्याइसकेपछि फेरि गएँ छोरालाई फ्रेसअप गराउन। छोरालाई फ्रेसअप गराएर ल्याएपछि फेरि लागेँ छोरालाई ड्रेसअप गराउन। अनि ड्रेसअप गराइ भ्याएपछि अलिअलि क्रिम पनि पोतपात गरिदिएँ। यति गरेपछि खुसीले मेरो छोराले मलाई ढोग्दैछ। छोराले ढोग्न थालेपछि मेरो खुसीको सीमै भएन। एउटा आमा भएपछि आफ्नो सन्तानले गरेका हरेक नौला कुराहरू देख्न पाउँदा कसको मन फुरुङ्ग हुन्न होला र है। अनि मेरो छोराले आफूले खाने पानी बोतल बोकेर आफै किचनतिर लाग्छ। अनि हामी किचनमा पुग्दाखेरि चाहिँ मम्मीले फर्सीको मुन्टा टिपी ल्याइसक्नु भएछ। अनि आधी केलाइ पनि सक्नु भएको थियो। अनि फेरि हामी लाग्यौँ सासुबारी बाँकी रहेको फर्सी मुन्टा केलाउन। अहिलेको सिजनमा फर्सी मुन्टा खाँदा खाँदा वाक्क हुनुभएको को को हुनुहुन्छ ल मलाई कमेन्ट गरिहाल्नु त। म त वाक्क भएको छैन है साथीहरू, मलाई त मनपर्छ। अब म लागेँ तरकारी पकाउन। सो साथीहरू, आजको लागि चाहिँ यति नै, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। Bye bye.